मम्मी, ल जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर। धन्यवाद।
आज बर्थडे होइन, अब आज कहाँ जाने त मम्मी?
आज अब त्यहाँ मन्दिर जाने।
मन्दिर जाने? कुर्ता सुरुवाल लगाइछ ल।
नजिकै मन्दिर। नाइ, म त लाउँदिनँ नि बाबा कुर्ता सुरुवाल त लाज लाग्छ।
हाम्रो मम्मीलाई हिजो हामीलाई गिफ्ट आएको छ कुर्ता सुरुवाल। म पनि एउटा नयाँ कुर्ता सुरुवाल लाउँछु, मम्मी पनि लगाइछ है।
म धोती चोलै लाउँछु।
होइन, आज एक दिन लगाइछ न, आज बर्थडेको दिनबाट राम्रो कुराको सुरुवात गरौँ।
नाइ नाइ, यहाँ कसरी हिँड्नु लाग्यो, म त बुढी कालाम्बा।
के म स्कुटरमा हालेर स्पिड हाकेर लगाइहाल्छु, हिँड्नै पर्दैन नि मम्मी।
अब कुर्ता सुरुवाल म बुढी भइसकेँ बा, के लाउनु? हाम्रो यो नेपाली पोसाक धोती चोलो हो नि त।
अनि त्यो अनि अहिले सुषमा नानीले पठाइसकेको कुर्ता सुरुवाल के गर्ने त मम्मी?
अब त्यो यसो कतै कतै जाँदाखेरि लाउनु पर्छ। मेरो छोरीले पठाएको, गिफ्ट पठाएको बर्थडेको लागि। अब म अनि यता चाहिँ नि लाउँदिनँ, लाज लाग्छ है।
के हुँदैन मम्मी, लगाइछ है।
नै नै।
ल मम्मीलाई मैले अघि पनि विस गरेको थिएँ बिहानै म जिम गरेर आएपछि। अनि ल मम्मीलाई अहिले पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
अनि आँटेको चिताएको कामहरू सबै पुरा होस्।
धन्यवाद।
मनले आँटेको कुराहरू के के आँटिसकेको मम्मी, कहाँ कहाँ जानु मन लागेको सबै पुरा होस् है।
ल।
ल आबिहान चाहिँ उठ्या छैन, अब हामी आबिहानलाई लाने हो मन्दिर जाँदा, यहाँ खाना बनाउनु दिँदैन होला।
अब त्यो उठ्या छैन, फेरि ढिला हुन्छ होला बा। अब मन्दिर त्यति जाउँ न त बा। ल नाइ, म कुर्ता सुरुवाल चाहिँ लाउँदिनँ।
ल कुर्ता सुरुवाल लगाइछ, कुर्ता सुरुवाल। ए मम्मी प्लिज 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 प्लिज, कस्तो राम्रो देखाएको छ त्यो पिङ्क कलरवाला कुर्ता सुरुवालले सुहाउँछ त्यो लगाएर।
ल ल ल ल ल ल, म त्यही लगाइदिन्छु ल, लगाइदिन्छु।
ल अब यहाँ ठ्याक्क
अब के गर्नु, आफ्नो म त चित्त बुझाएर भएन। अब छोरी बुहारीले पनि बुझाउनु पर्यो।
ठ्याक्क छोरी पनि खुसी हुने, बुहारी पनि खुसी हुने।
ल खुसी हुने र तिमीहरू दुईजनाको इच्छा अनुसार लगाइदिन्छु।
ल मलाई यहाँ स्कुटरमा लिएर, मलाई चाहिँ स्कुटरमा लिएर हिँड्दाखेरि लास्टै गाह्रो हुने क्या, यो धोती लाएर वान साइड बसेर, त्यही भएर कुर्ता सुरुवाल लगाइसके पनि हुन्थ्यो जस्तो लागेको थियो।
ल ल ल ल, हिँड हिँड हिँड, बेर
ल ठ्याक्क उता बहिनीले पठाइसकेको रहेछ। अब मम्मीलाई चाहिँ ड्याडी फेरि बेस हुने हो कि।
म बोकेर लगाइसी होइन। अब ड्याडी भन्दा पनि छोरी बुहारी ठुलो मेरो लागि। ल ल हिँड।
ड्याडीले त ओहो मेरो बुढी त कति भर्खर कि तरुनी भएर पो हिँडिछ भनेर झन् ड्याडी पनि ह्यान्डसम ह्यान्डसम भइसिन्छ फेरि।
त्यही त नि। लौ न बाबा, छिटो छिटो छिटो, ल छिटो।
ल आज चाहिँ रातभरि एकदमै ठुलो पानी परेको थियो, अहिले यहाँ यस्तो बादल रहेछ। हजुर आमा कता गइसक्यो हाम्रो यहाँ नाटक र चटक हेरेर।
यहाँनिर अर्को उठेर यहाँ आइसक्यो।
अनि यहाँ ए sir good morning, good morning sir, good morning baby.
ल है बहिनी, कपाल पाउनु है। ल्याऊ ल्याऊ, ला कि ला भनेको छ।
ल ल अब मम्मीलाई म यो कलरको पिङ्क कलरको कुर्ता सुरुवाल दिन्छु। मम्मीलाई यो कलर चाहिँ सुट भएको थियो। ल अब हाम्रो मम्मीको कुर्ता सुरुवाल पछिको लुक यही भ्लगमा हेर्नु होला। ल लगाइसु उतापट्टि कोठामा गएर टक्क कुर्ता सुरुवाल लगाएर।
म तलै जान्छु नि।
सबैजनालाई गुड मर्निङ। म चाहिँ नुहाएर मन्दिर जानको लागि रेडी भइसकेँ। आज चाहिँ हाम्रो मम्मीको बर्थडे, एकदम स्पेसल दिन हो। अनि मम्मीले चाहिँ हाम्रो यहाँ घर नजिकै कुलदेवताको मन्दिर छ, मन्दिर दर्शन गर्न जाने भन्छ। म पनि यहाँ नुहाएर न्यू कुर्ता सुरुवाल लगाएर रेडी भइसकेँ। अनि मम्मीलाई पनि मैले फर्स्ट टाइम कुर्ता सुरुवाल लगाउन दिँदैछु। अनि अब मम्मी पनि कुर्ता सुरुवाल लगाएर रेडी भइसिन्छ। अनि हामी चाहिँ अब मन्दिर जान्छौँ। अनि मन्दिर दर्शन गरेर हाम्रो केही किनमेलहरू पनि किन्नुपर्नेछ, किनमेल गरेर फर्कन्छौँ। आज राति चाहिँ यहाँ एकदमै ठुलो पानी परेको थियो, बत्ती पनि छैन। अब हाम्रो मोबाइलले चाहिँ कतिसम्म ब्याट्री टिक्छ त्यतिसम्म म भ्लग खिच्नेछु, हजुरहरू हेर्नुहोला। अनि आज हाम्रो पण्डित सरलाई चाहिँ टेन्डर परेको छ बिहानदेखि, अब मैले नै गर्नुपर्छ भनेर यहाँ टक्क लाएर करेला र आलु काट्दै होइसिन्छ। ल पण्डित सर, बिहान टेन्डर परेको नि त, हामी त अब किनमेल छ, मन्दिर जानु पर्यो, के गर्ने भन्छ नि?
हेलो, आबेलाई नला नलैन त त्यसलाई।
आमेलाई लग्यो भने एकदमै चकचक गर्छ, अनि त्यसपछि एकैछिनमा कुदेर कहाँ पुग्छ खै के गर्ने। भर्खर उठ्न चाहिँ आबिहान पनि उठिसकेको छ। अब सोच्नुपर्छ मेरो दिमागले। बाबु स्कुल जाने बेलामा चाहिँ रेडी गर्नको लागि चाहिँ आइपुग्नु पर्ने हुन्छ। अनि पण्डित सरलाई चाहिँ बेबीलाई रेडी गर्न आउँदैन कि
आउनु त आउँछ, तर त्यो यता कुद्छ उता कुद्छ, मलाई होस्।
होइन लगाउँछ, त्यही भएर हामी चाहिँ छिटो छिटो गएर फर्किन्छौँ साथीहरू। के भयो भनेर मेरो छोरो यतापट्टि कोठाबाट अर्को कोठामा गएर मस्तले सुत्यो। आज नानी आमाको बर्थडे हो, अनि हजुरले किन ह्याप्पी बर्थडे नभनिसकेको? के खान्छु? म केक खान्छु रे। आज नि नानी आमाको बर्थडे हो, अनि तिमी के खाने रे? केक त नकाट्ने रे नानी आमाले, केक नकाट्ने रे नानी आमाले। बेबीको बर्थडेमा चाहिँ काट्ने, अनि आमाको बर्थडेमा नकाट्ने रे। हस् काट्ने।
उसलाई बर्थडे भन्ने बित्तिकै केककै सम्झना छ, अरू केही मतलब छैन। म केक खान्छु भनेर आएको बेबीले चाहिँ भर्खरै उठेर उतापट्टि बेडबाट यतापट्टि बेडमा आएर सुतेको, उसको दिमागमा के के चल्छ बेला बेलामा, त्यही भएर। सो अब म चाहिँ हल्का फुल्का रेडी हुन्छु अनि त्यसपछि जानको लागि तयारी हुन्छु साथीहरू। ल तिमी मन्दिर जाने कि नजाने छोरो? तिमी मन्दिर जाने कि नजाने? मन्दिर नजाने? सुतेर बस्ने हो? ल अब चाहिँ नजाने रे मन्दिर। अब हामी चाहिँ जानको लागि रेडी हुन्छौँ। हाम्रो मम्मीले कुर्ता सुरुवाल लगाइछ, कस्तो राम्रो सुहाएको।
त्यही त नि,
आमामा, हो भने साँच्ची।
छैन नि, सुहाएको छैन मलाई, तिमीहरूको करले।
आमालाई ह्याप्पी बर्थडे टु you आमा भन ल, भन ल।
Thank you मेरो नाति, thank you,
वा, अनि उठ्ने बित्तिकै मलाई केक चाहियो भनिरहेको थियो आमाले अघि। मलाई केक दिसो हस् भन न।
thank you. ल ल thank you छोरो, thank you. ल
ल आबियान सर पनि जाने रे, अनि हामी चाहिँ लाग्यौँ अब।
ल ल ल, एउटा खाइस अनिखेरि गइहाल्ने।
ल उठ्ने बित्तिकै झगडा गर्छिन्।
ल मन्दिर जानु ढिला भयो नि त, ल मन्दिर जानु ढिला भयो।
ल कस्तो देख्यो मलाई?
म त यता गाँठो पार्छु हो।
राम्रो देख्यो?
बस्छ
गजब देख्यो गजब।
ज्यान छ हात्ती जस्तो भन्छ न। ल त ल, अब यो अहिले आएर खाऊ ल।
ल आइस, ल आइस आइस आइस।
ल ल, मेरो कपाल चाहिँ चिसो छ, म यो कपाललाई चाहिँ के गरौँ के गरौँ भइरहेको छ। कपाल के गरौँ म छोडिदिउँ यति।
के पनि नगर
ल हामीलाई चाहिँ कस्तो देखाएको छ सासु बुहारीलाई कमेन्ट गर्नु होला।
कुर्ता सुरुवालमा मेन कुरो छोरीलाई बुहारीलाई चित्त बुझाउनु पर्यो अरे मैले, अनि त्यही भएर लगाइदिएको साथीहरू।
कुर्ता सुरुवाल लाएर गजब देखाएको मम्मी, एकदम राम्रो देखाएको छ है। लजाउनै पर्दैन, केही लजाउनु पर्दैन, कस्तो राम्रो देखाएको छ। यो भिडियो चाहिँ ठुलो मम्मीले नि हेर्सिन्छ होला अमेरिकाबाट। बहिनीलाई कुर्ता सुरुवाल लगाएको कस्तो देखाएको छ कमेन्ट गरिसु, गजब देखाएको छ। ल ल जाऊ, जुत्ता लाउने जहाँ जहाँ जुत्ता लाउनु पर्छ, चप्पल लगायो हुन्छ नि छोरो।
ल जाउँ जाउँ बाबु, ल
ल मम्मीको क्लिपै भाँचिएछ नि त मम्मी, यो क्लिपै भाँचिएछ नि, अर्को दिन।
भाँची छ खोइ।
ल हाम्रो मम्मीको खै त 50 रुपियाँको काँटा चाहिँ सर्लक्कै भाँचिएछ, म अर्को दिन्छु मम्मीको लागि। मसँग क्लिप त भण्डार छ भण्डार। Thank you thank you.
धन्यवाद मेरो नातिलाई, म यही लान्छु। ल आइस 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 ल।
बाबालाई चाबी दिसो भनेर लिएर आउँछु, माथि गएर स्कुटरको चाबी मागेर लिएर आइसु, छोरी लिएर आइसु न मागेर चाबी दिसो, बाबा चाबी दिसो भन न, जाउ त। ए अल्छी छ मेरो छोरो एकदमै, भनेको के पनि मान्दैन। जाउ न, जाउ बाबा चाबी दिसो स्कुटरको भन्छु न, ल कर ल्याइसु त, गयो गयो गयो। बाबा चाबी दिसो छिट्टो भन्छु। छोरो चाहिँ मैले चाबी खोजेको, चाबी कतै भेटिनँ, अनि मैले बेबीलाई चाबी लिन पठाइरहेको छु। अनि हाम्रो मम्मीले यहाँ पूजाको सामानहरू सबै हालेर रेडी गरिसकेको रहेछ। अनि यसमा चाहिँ हामी जल लान्छौँ। अनि यहाँ यी सामानहरू फुलहरू मम्मीले खोजेर पुरै रेडी गरेर राखिसकेको रहेछ। यसो चाबी ल्याइसो बेबी।
जुत्ता लिएर
Thank you. मम्मीले कुर्ता सुरुवाल लाएर निस्किसकेको, उता माइजूलाई यहाँ मलाई कस्तो देख्यो निरीक्षण गर भन्दै एकछिन छ। ए गजब देखाएको क्या मम्मी।
हजुर आइस, लत्रे लत्रे बुहारी आइस, हजुर आइस, ल
मेरो सल लत्र्यो। आइस बेबी आइस, गेट लगाउनु पर्दैन बेबी, आइस न।
आइस आइस, यता आइस न, त्यतापट्टिबाट हिलो देखेर हिलो देखेर
अब म चाहिँ स्कुटर चलाउनु पऱ्यो नि त। हजुर अगाडि बस्छु हस्, पछाडि आमा बस्ने।
अनि म मिल्दैन नि त फेरि।
ओके ओके बेबी हस्। ल बेबी अगाडि बसिन्छ। फर्स्टमा चाहिँ गणेश मन्दिरकोमा चाहिँ पूजा गरेर अनि फेरि तल कुलदेवताको मन्दिरमा जान्छन्। हजुर खुट्टा दुख्यो? हजुरको जुत्ता टाइट भयो क्या? फर्स्टमा चाहिँ हामीले गणेश भगवान्लाई पूजा गरेपछि मात्रै तल जानुपर्छ मम्मी।
ल फुल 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 राखिदिन्छु ल, यहाँ समातेर राखिदिन्छु ल, यहाँ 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 गरेर बिस्तारै
ल राख्छ, फुल चढाइछ भगवान्लाई, भगवान्जीलाई फुल चढाइछ। जी गरिछ अब, ल जी गरिछ बेबी, जी गरिछ दुईवटा हातले।
के गरिस् ल।
बेबीले यहाँ एक भगवान्लाई फुल चढाएर जी पनि गरिछ। भगवान्जी जी भन्छ। गुड। मम्मी पूजा गर्दै रहेछ, मम्मीले गरिसकेपछि अनि म गर्छु। अनि हामी तल अलिकति तल छ, थोरै तल छ अनि कुलदेवताको मन्दिर चाहिँ, अनि हामी त्यहाँ जान्छौँ, त्यहाँ पनि पूजा गरेर।
त्यो औँलाले होइन बाबा, साइली औँलाले, यो औँलाले।
बेबी साइली उम्लाले गरिछ ल, हजुर पनि लगाइछ ल। शिवशङ्कर जी गरिछ, शिव भगवान्लाई जी गरिछ।
शिव भगवान्
गुड। वा बेबीले घन्टी पनि बजाइछ। पूजा सकाएर अब हामी तल कुलदेवताको मन्दिरमा जान्छौँ।
ल आइस न।
बेबी आइस ल। बेबीलाई चाहिँ घन्टी देखेर घन्टी नै चलाएको चलाइ गरिरहेको। कुलदेवताको मन्दिरमा आइपुग्यौँ। अनि आब्यान र मम्मी चाहिँ अगाडि गइस्यो। अनि यहाँको भ्लग चाहिँ धेरैचोटि मैले खिचेर नै हालेको छु, सर्ट भिडियोहरू पनि हालेको छु मेरो यहाँको चाहिँ हाम्रो घरबाट एकदम नजिक एकदम राम्रो ठाउँमा छ हाम्रो यहाँ कुलदेवताको मन्दिर चाहिँ। बेबी चाहिँ यहाँ आएदेखि घन्टी बजाउन सुरु भइहाल्छ बेबीको चाहिँ। के गरेको यस्तो?
हामी आइपुग्यौँ भनेर भनेको है।
बेबीलाई चाहिँ यहाँ आएपछि एकदमै मुड ह्याप्पी हुन्छ बेबीको चाहिँ। सानै बेलादेखि हो कि हामीले यहाँ एकदमै धेरै लिएर आइरहन्थ्यौँ बाबुलाई। अनि ऊ सबै थाहा छ उसलाई चाहिँ कहाँ के छ भनेर। यसरी बजाउने हो नि मामु भन्दै बजाइरहेछ। अब म पनि पूजा गर्छु मम्मी सँगसँगै।
पहिलो सम्झना गर्नुपर्छ।
बाबुले चन्दन लगाउने पालो सुकेको रहेछ होइन चन्दन?
पानी हालेर भित्र खै यता गऱ्यो।
यता हेर्छु ल, गुड। अब हामी सर र एक राउन्ड दाहिने घुम्ने होइन मम्मी?
दाहिने घुम्नु भएन, जुत्ता फुकाल्नुपर्छ है। ल आइसु हजुर, यता आइसु।
ल आइस, ल बेबी आइस, दाहिने घुम्नुपर्छ बेबी आइस। भित्र चाहिँ हाम्रो पूजा सकियो। अनि अब हामी यहाँ दाहिने घुम्छौँ। एकदमै खुल्ला अनि त्यसपछि हरियाली एकदमै रमणीय ठाउँमा छ हाम्रो पण्डित कुलकुल्याङ मन्दिर चाहिँ।
ल हो, ल बुटो भयो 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 भयो।
हेर्न सक्नुहुन्छ। मेरो अगाडिको भ्लगहरूमा नि धेरैवटामा छ यो मन्दिरको भ्लग चाहिँ, हेर्नुहोला, एकदमै रमाइलो छ।
ल आइसु, ल आइसु आइसु आइसु। हो र, हो सबै भगवान्लाई के गरेर यहाँ ढोक्दैन होइन।
लगभग हाम्रो चाहिँ पूजा सकियो। अनि अब हामी चाहिँ एउटा फोटो खिच्छौँ है मम्मी। अनि पछि मम्मीलाई चाहिँ म यहाँ 56 वर्षको हुँदाखेरि चाहिँ, हजुर ए 56 वर्ष लाग्दाखेरि चाहिँ म यतिको यङ रहेछु भनेर पछि बुढेसकालमा फोटो हेर्नुहुन्छ, मेरो नाति चाहिँ यत्रो रहेछ म 56 वर्ष हुँदा भनेर हेर्नलाई याद हुन्छ।
लागेर भएको लाग्यो आजबाट 56
सो एउटा फोटो खिच्छौँ हामी साथीहरू। हाम्रो चाहिँ पूजा आजा पनि सकियो। अनि त्यसपछि अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। हामीले सोचेको थियौँ हामी यहाँ पूजा गरेर अनि हामी चाहिँ केही किनमेलहरू किन्नको लागि तल बजारसम्म जान्छौँ भनेर सोचेको थियौँ। तर अहिले चाहिँ 8 बजेर कति बज्यो मम्मी अहिले?
8:30।
ओहो, अब बिहानलाई स्कुल पठाउने टाइम पनि भइसक्यो। ठ्याक्कै 8:30 बजे हामीले उसलाई रेडी गर्नुपर्छ नि त, उसको बिहान 9 बजे आउँछ, 8:30 भइसक्यो छ, अब उसलाई हामीलाई रेडी गर्नुपर्छ।
ए म त साँचो लगाएर छ अहिले पो त।
अनि अब हामी चाहिँ घर फर्किन्छौँ। अहिले चाहिँ घरमा आइसक्यौँ। अनि कुरा चाहिँ के भयो भने साथीहरू है, हाम्रो चाहिँ भ्लग सुट गर्दा गर्दै अनि मेरो मोबाइलै अफ भएको। यहाँ चाहिँ हिजो बेलुका चाहिँ एकदमै ठुलो पानी परेर अनि गाडाङगुडुङ गरेर बत्ती चाहिँ राति नै गएको थियो कि, अनि हामी जाने बेलासम्म बत्ती नै आएको थिएन। त्यही भएर मेरो चाहिँ भ्लग सुट गर्दा गर्दै मेरो मोबाइलै अफ भयो। एउटा चाहिँ मैले फोटो खिच्न भ्याएँ, त्यसपछि मेरो मोबाइलै अफ भइहाल्यो। घरमा आइपुग्दा चाहिँ बत्ती आइरहेको रहेछ अनि मोबाइल चार्ज गरेर अहिले फेरि मैले भ्लग स्टार्ट गरेँ।
हजुर होइन, अलिअलि यो होइन, यो मिलाएको अलिअलि।
के हो काम गरे गरे गइसक्यो बर्थडेको दिनमा। अनि होइन आज के ड्याडीले गिफ्ट चाहिँ के दिन्छ हजुरलाई?
अब खोइ अहिलेसम्म त कति बज्यो, 10 बज्न लाग्यो, केही भेटा छैन।
ड्याडी
अनि अब भरे भरेसम्म केही दिने होला। अब 8 बजीतिर हेर्नुपर्छ, आउनु भएको छैन। 10 बजीसम्म गिफ्ट ल्याउँदै हुनुहुन्छ होला, किन्दै हुनुहुन्छ होला बा।
गिफ्ट गिफ्ट। अनि हामीलाई खै पार्टी मम्मी, पार्टी त पूजा सकेर म पार्टी दिन्छु भनिसक्यो है।
अब पख न, अब मैले अब अहिले खानासाना खाएर मिठो मिठो पकाउँछु, अनि भुजा पकाउँछु, दाल बनाउँछु, तरकारी बनाउँछु, अचार बनाउँछु, त्यही हो।
पुलो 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 नबनाउने आज पुलाउ।
नबनाउने बाबा पुलाउ, कहाँ बनाइरहनु नि त्यो पुलाउ त नबनाउने, पछि नातिको बर्थडेको दिन बनाउने। अब 28
ए हो, आज चाहिँ हाम्रो घरमा खासै केही परिकारहरू बन्दैन, सिम्पल सिम्पल बन्छ बेलुका चाहिँ। अहिले चाहिँ हाम्रो पण्डित सरले यहाँ दाल भात तरकारी सबै बनाइसक्यो। अनि मैले चाहिँ आएर अचार बनाएँ।
आज मांसाहारी बन्दैन, मांसाहारी बन्दैन।
अनि हजुर अनि मांसाहारी चाहिँ बन्दैन आज, शाकाहारी मात्र हो। अनि बर्थडेको दिनमा चाहिँ मम्मीको चाहिँ के छ भने मांसाहारी चाहिँ खान नमिल्ने भन्ने एउटा उ छ, त्यही भएर मांसाहारी चाहिँ बन्दैन हाम्रो घरमा। आज शाकाहारी भोजन मात्र पाकेको छ। सो गाइज अब चाहिँ हामी खाना खान्छौँ। आजको मम्मीको बर्थडे स्पेसल भ्लग हामीले चाहिँ मन्दिरमा गएर सेलिब्रेट गऱ्यौँ। अब घरमा चाहिँ बेलुका चाहिँ के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ हाम्रो केही त्यस्तो प्लान छैन। सो मैले आजको भ्लग भने यहीँ इन्ड गर्छु। अब हाम्रो
अनि तिमीहरूले चाहिँ के दिने पार्टी, के दिने मलाई? अब कति दिने ल ल भन।
गिफ्ट अब हामी पनि किने छैनौँ मम्मी होइन। अब हामी पनि यसो बाहिरतिर निस्किन्छौँ अनि त्यसपछि गिफ्ट ल्याइदिन्छौँ नि त है।
हुन्छ, ल ल ल, धन्यवाद धन्यवाद।
गिफ्ट नदिने हुँदैन र भने, नदिने हुँदैन र दिनुपर्छ
मलाई ठुलो कुरो केही चाहिँदैन,
होइन, नदिने हुँदैन र भने।
ए हुन्छ, त्यो पनि हुन्छ,
हाम्रो कमाइ छैन अहिले खासै, गिफ्ट नदिने हुँदैन भने क्या।
हुन्छ, नदिने हुन्छ बाबा।
नदिने हुन्छ। ए मम्मीलाई त
अब मलाई त चाहिएको नाति थियो, नाति दिइहाल्यो, भइगयो नि।
त्यति भए पुग्छ।
पुग्छ, नाति नि चाहिन्छ, एउटा नाति पनि चाहिन्छ।
नाति चाहिँदैन अनि? चाहिन्छ। नाति चाहिएको थियो, नाति भयो पुग्छ भन्छ। र आजको भ्लग चाहिँ मम्मीको बर्थडे स्पेसल। हामीले मन्दिर गयौँ, पूजाआजा गरेर आयौँ। अब हाम्रो घरमा चाहिँ खासै केही अहिलेसम्म प्लान छैन, अब बेलुकासम्म के हुन्छ थाहा छैन होइन। अनि मैले आजको भ्लग भने अब यहीँ इन्ड गर्छु। हाम्रो भेट अब नेक्स्ट भ्लगमा हुन्छ। त्यति बेलसम्मको लागि बाई बाई, टेक केयर। अनि हाम्रो भ्लगलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नु होला।